सरोजजी, यहाँलाई धेरै धेरै स्वागत छ।
नमस्ते, thank you.
आज एउटा विशेष कार्यक्रममा मैले तपाईँलाई मेरो आफ्नो क्यामेरामा कैद गर्ने मौका पाएँ। Thank you so much.
हस्, धन्यवाद सर।
धेरै मिडियामा अलिकति भनौँ न कम रुचाउने व्यक्तिमा पर्नुहुन्छ, किन यस्तो?
यस्तो हो सर, म चाहिँ बढी कामलाई बढी प्राथमिकता दिन चाहन्छु सर, होइन। मेरो कन्टेन्ट चाहिँ बेस्ट होस्, म चाहिँ अलि कम देख्नु भन्ने चाहन्छु। मेरो पहिल्यैदेखि नै यो खालको सोचाइ हो सर। तर आउँदिनँ भन्दा पहिला पहिला सामाजिकमा चाहिँ म धेरै आउँथेँ सर। कमर्सियल गीतहरू अहिले मैले गरेको चिजहरूमा चाहिँ एकदम कम आउँ, तर कन्टेन्ट बेस्ट बनाऊँ भन्ने तरिकाले लाग्छ सर मलाई।
नेपाली सङ्गीत क्षेत्रमा अलिकति ट्रेन्ड चेन्ज लिएर आएको व्यक्तिको रूपमा तपाईँ परिचित हुनुहुन्छ, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
होइन, यस्तो सर, ट्रेन्डै चेन्ज गर्ने भन्ने त होइन, तर म्युजिक भिडियोमा फिल्मी प्रविधिबाट चाहिँ जुन तरिकाले मैले त्यो म्युजिक भिडियोहरू खिच्न थालेँ होइन, त्यहाँदेखि चाहिँ अलिकति फरक हो कि जस्तो लाग्छ सर। तर अहिले त सबैले त्यस्तो काम गरिरहेको छन् सर।
होइन, सबैले गरे तापनि सरोजजीको जुन काम गर्ने तरिका अलिक शैली फरक छ। उहाँले जुन जुन तरिकाले इन्भेस्ट गरिराख्नुहुन्छ त्यो अनुसार रिटर्न पनि खोजिराख्नु देखिएको छौँ।
हजुर।
भ्युवरसिपमा करोडौँ करोडौँको भ्युवर्समा गनिन्छ र तपाईँका गीतहरू निकै चर्चित भएछ। यसको श्रेय कसलाई दिन चाहनुहुन्छ?
म त होइन सर, म श्रेय चाहिँ कसलाई चाहिँ म सम्पूर्ण मेरो टिमलाई नै दिन चाहन्छु। किनकि सबभन्दा पहिला त हामी मेरो जुन अफिसको टिमहरूले नै बेस्ट बनाउन चाहन्छ सर। टेक्निकल प्राविधिक टिमहरू, कलाकारहरू पनि हामी बेस्ट गर्छौँ होइन। त्यो हिसाबले पनि मैले श्रेय भनेर अब एउटालाई मात्र दिन सक्दिनँ सर, मैले सम्पूर्ण टिमलाई नै भन्न चाहन्छु सर। त्यो चाहिँ
भनेपछि सबैको मेहनतले नै,
सबैको मेहनत। फेरि मान्छेहरू के पनि सोच्नुहुन्छ नि, जस्तै मैले अब कार्टुन क्रुकै कुरा गरौँ, कविराज गहतराजको कुरा गरौँ, या मेरो टिममा काम गर्ने बसन्त सापकोटा दाईको कुरा गरौँ, गीतकार दिनेश थपलियाको कुरा गरौँ, हामी कुनै पनि चिज बनाउँदाखेरि चाहिँ अलि लेभलको बनाऊँ भनेर सोध्छौँ क्या। त्यो कारणले गर्दा पनि बेस्ट भएको हो कि जस्तो
भनेपछि मेहनत, पैसाको अनुरूप मेहनत पनि बढी नै छ।
हो सर। अनि यस्तो छ, हामी कस्तो छ नि, गीतमा चाहिँ अलिकति रिस्क लिन सक्दैनौँ प्रायः होइन। म चाहिँ रिस्क लिन सक्छु क्या सर। मलाई रिस्क लिएपछि मलाई उठ्छ, यो राम्रो चिज बनाएर दियो भने चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ, त्यो हिसाबले नि हो।
अलिकति बजारमा के धरी हल्ला छ भने सरोजजीले चाहिँ अलिकति ट्रेन्ड अलिकति हुन्छ नि गर्ने यसबारेमा कि कलाकारलाई पनि पारिश्रमिकमा अलिकति बढी नै पे गर्ने व्यक्तिमा पर्नुहुन्छ। तपाईँसँग बढी पैसा भएर बढी पे गर्नुभयो कि अब त्यो क्वालिटीलाई मेन्टेन गर्नलाई बढी पे गर्नुभयो?
होइन सर, क्वालिटी मेन्टेन गर्न हो। जस्तै मैले भन्न खोजेको तपाईँको त्यो रोयल्टीको कुराहरू आइरहेछ होइन। कुनै पनि कलाकारले, कुनै पनि टेक्निकल टिमले चाहिँ राम्रो बेस्ट काम गर्छ भने त्यो मान्छेलाई चाहिँ सुरुमै हामीले अलिकति बढी पैसा दिन सक्यो भने पो त्यो मान्छेले पनि हाम्रो काम पनि बेस्ट गर्छ, सधैँ कन्टिन्यू एउटा मान्छेसँग काम गर्न सकिन्छ। त्यो कारणले हो सर, मैले पैसा बढी भएर दिएको होइन कि मलाई युट्युबबाट रोयल्टी आउँछ, मैले त्यो हिसाबले नै राम्रो दिने हो सर। त्यो चाहिँ
जस्तै अहिले पछिल्लो समयमा भनौँ न जुन हिसाबले गीत सङ्गीतको सृजनाहरू भइरहेछ, अधिकांशले यही ट्रेन्डलाई नै फलो गरिरहेछ होइन।
मेरो टिमलाई
अलिकति अब जस्तै जुन तपाईँको स्टाइल अफ सिङ्गिङ हुन्छ वा जुन खालको कम्पोजिसन्सहरू भइरहेछ, अलिकति डान्सिङ फ्लेभर भइरहेछ, अलिकति हुन त आधुनिक पन छ त्यसमा, तर बढी चाहिँ फोक ट्युन्सहरू प्रयोग भइराखेको हुन्छ होइन। नेपाली साङ्गीतिक क्षेत्रलाई कसरी मूल्याङ्कन आज एउटा आर्टिस्ट हिसाबले, एउटा चाहिँ अभिभावक हिसाबले, किनकि तपाईँ आफै नगाएको तापनि धेरै ठाउँमा लगानी गरिराख्नु भएको छ होइन, यो क्षेत्रलाई कसरी हेरिराख्नु भएको छ आगामी दिनमा तपाईँले?
हो सर। यस्तो भयो, अहिले ट्रेन्ड कस्तो भयो भने नि, बजारमा कस्ता खालका गीतहरू चल्छन्, कस्तो खालको चिजहरू ल्याउँदाखेरि चाहिँ पब्लिकले मन पराउँछ, जनताहरूमा कस्ता चिजहरू भिज्छ, दर्शकले कस्ता चिजलाई चाहिँ ट्रस्ट गर्छन् भन्ने कुराहरू नै हो सर। मैले चाहिँ के गर्छु भने बजारमा कस्तो ट्रेन्ड चलेको छ र कस्तो चिज समाउँदाखेरि चाहिँ दर्शकले त्यो चिजलाई चाहिँ रुचाउँछ भन्ने कुरालाई हेरेर चाहिँ मैले बनाउने हो भिडियोहरू सर होइन। तर हामीले समयअनुसार चेन्ज भएर चल्न सकेन भने त, जस्तै क्यामेराकै कुराहरू नि सर, हर चिज प्रत्येक दिन हेर्नुहोस् तपाईँको डिजिटल यति धेरै चेन्ज हुँदै आउँदैछ कि हर चिज चेन्ज हुन्छ क्या। त्यो कारणले पनि मलाई लाग्छ बेस्ट दियो भने राम्रो हुने हो सर होइन। बजारको चाहिँ बेस्ट जसले दिन सक्छ त्यो बेस्ट नै हुन्छ सर।
जस्तै सरोजजीको जुन गानाहरू हुन्छ वा तपाईँले आफै गर्नुहुन्छ वा डुएट सिङ्गिङहरू गरिराख्नु भएको छ, तर कन्सर्टमा त्यति रुचाउन, अस्ति भने म त गाउने मान्छे, मेरो त एउटा हब्बी हो यसलाई, तर पनि कहिले कहिले चाहिँ यो हब्बी प्रोफेसन बनाउँदा के जान्छ, किनकि यति भाइरल हुन्छ, यति तपाईँको गीतमा नाचेको हुन्छ, यति कभर गरेको हुन्छ, कहिले कहिले चाहिँ त्यो मास, त्यो पब्लिकसँग इन्टरेक्ट गर्ने इच्छा लागेन तपाईँलाई कहिले पनि?
यस्तो पनि भयो कि सर, म खास डान्सको विद्यार्थी हेर्नु, म क्लासिकल डान्सर हुँ। हजुरलाई अर्को कुरो यो पनि मैले धेरै वर्ष क्लासिकल गरेको हो।
हजुर
अनि क्लासिकलको बेस र साङ्गीतिक सङ्गीतको क्लासिकल बेस झन् उस्तै उस्तै हुन्छ।
हजुर
अनि फेरि सङ्गीत पनि सङ्गीतकारहरूको चाहिँ एउटा माहौलमा नजिक भयो, त्यो कारणले गर्दाखेरि पनि त्यो उहाँहरूसँग काम गरियो। तर म चाहिँ पुरा गायक बन्छु भनेर आएको पनि होइन, एउटा दुइटा गीत सामाजिक गीतहरू गाएँ पहिला, पछि त्यत्तिकै सङ्गीतकारहरूले चाहिँ ल तपाईँ पनि बेस्ट गाउनु हुँदो रहेछ भने गर्दा गर्दै सबै गीत हिट हुन थाले। अब अहिले चाहिँ गायक जस्तो लाग्छ सर, मलाई गायक जस्तो लाग्छ।
है। अब केही प्लान बनाउनु भएको छ जस्तो हुन्छ नि, होइन तपाईँलाई हामी कन्सर्टमा बोलाउन चाहन्छौँ भन्ने त पक्कै अवसरै छ, अलिकति कमै गर्नु कारण के, अरू आफ्नो काम व्यस्तताले पनि हो कि?
म मेरो बिजनेस छ सर, म मिडिया एजेन्सी सञ्चालन गर्छु, त्यस कारणले गर्दा म त्यो प्रोग्राममा त्यसरी जान त सक्दिनँ होला सर होइन। तर म के चाहिँ गर्छु भने अब सिङ्गिङको रूपमा चाहिँ वर्षमा दुईवटासम्म गीतहरू चाहिँ म गर्छु सर, त्यसरी जाँदैछु।
र तपाईँलाई अर्को बधाई पनि दिन्छ, सिंहदरबार भाग 2 भनौँ न सिरिज 2 पनि आउँदैछ, तपाईँहरूको प्रोडक्सनले हेरिराखेको छ, कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर हजुर,
भोलि अब टेलिभिजनबाट जाँदैछ, नेपाल टेलिभिजनबाट होइन, कतिको खुसी हुनुहुन्छ?
मलाई लाग्छ सर यो लेभलको सिरिज अहिलेसम्म भएको छ जस्तो पनि लाग्दैन सर। यस्तो लेभलको खिचेको छ, नवीन सुब्बाले डाइरेक्सन गर्नुभएको छ। मलाई लाग्छ यस्तो लेभलमा पुगेको छ कि म भन्छु यो एकदमै हाई लेभलमा पुगेको छ सर। त्यो कारणले पनि मलाई आशा छ मैले धेरैभन्दा धेरै कामहरू यसमा गर्न सक्छु जस्तो लाग्छ सर।
किनकि अब यो अलिकति हेर्दाखेरि यो राजनीतिक अलिकति पृष्ठभूमिलाई नै समावेश गरेको छ। यो भनिन्छ नि हरेक एक्ट, हरेक मुभी हुन्छ, हरेक डकुमेन्ट्री चाहिँ एउटा सोसाइटीमा चेन्ज ल्याउने काम गर्ने काम गरिराखेको देखिन्छ भनिन्छ, हामीले सुनिन्छ पनि। यस्तै मोटिभमा चाहिँ यो सिंहदरबार भाग 2लाई कन्टिन्यू गर्नुभएको हो कि के हो तपाईँहरूले?
अनि यस्तो छ सर, यो चाहिँ सिंहदरबार चाहिँ कस्तो छ भने एउटा रियल सिंहदरबार, अहिले गाउँमा सिंहदरबार भन्ने छ नि सर, एउटा प्रधानमन्त्रीले चाहिँ साँच्चै एउटा गाउँ, एउटा नगरपालिका र एउटा देशलाई चाहिँ कस्तो तरिकाले लान सक्छ, स्वास्थ्यको क्षेत्रमा होस्, शिक्षाको क्षेत्रमा होस्, कुनै पनि सेक्टरमा चाहिँ साँच्चै अबको सिंहदरबार चाहिँ यस्तो खालको होस्, जनताले कस्तो खालको चाहिँ लाभ पाउँछ, कर्मचारीले कस्तो खालको सहयोग गर्नुपर्छ, राजनीतिज्ञ कर्मचारी र आम जनताहरू चाहिँ एकअर्काबिच कस्तो तरिकाले चाहिँ मिलेर जाँदाखेरि चाहिँ एउटा देश विकास हुन सक्छ भन्ने कुरा जस्तो यसमा देखाइएको छ।
भनेपछि समग्रमा भन्नुपर्दाखेरि यो जुन मोटिभ छ यो राष्ट्र निर्माणकै
हो, राष्ट्र निर्माणकै
लगभग कति लगानीमा बन्यो हुन त, कति कति एपिसोडको छ सर यो?
13 भाग
13 भाग। 13 भागमा लगभग कति लगानी, इन्भेस्टमेन्ट कति रह्यो? किनकि अब यो अब हाम्रो गौरीजी हुनुहुन्छ, प्रमोदजीहरू हुनुहुन्छ होइन?
सर। यस्तो छ सर, अब लगानी चाहिँ एभरेजमा तपाईँको 1.5 करोड रुपियाँ लगानी भएको छ, तर यसको कन्ट्रिब्युसनहरू जुन तरिकाको लोकेसनहरू हर चिज कन्ट्रिब्युसन हेर्दाखेरि चाहिँ टेन्टेटिभ 3 करोडको प्रोजेक्ट छ सर।
हजुर, 3 करोड भनेपछि एकदम आश हुनुहुन्छ।
मलाई आशा चाहिँ एकदम बेस्ट हुन्छ सर।
सरोजजीले हरेक काम आँटेपछि मलाई चाहिँ के लाग्छ भने तपाईँको जुन हुन त तपाईँसँग त्यति नजिकता भएन भने तपाईँको कामले नै देखाउँछ कि तपाईँ एउटा सफल राम्रो व्यवसायी पनि हो। र अल the best Sarojji, तपाईँको हरेक इच्छाहरू पुरा होस्। र म के पनि चाहन्छु अझै सिङ्गिङलाई चाहिँ अझै प्रायोरिटी दिनुहोस्, तपाईँ राम्रो हुनुहुन्छ, तपाईँले केही गरिराख्नु भएको छ, यहाँलाई शुभकामना।
Thank you. मलाई तपाईँले यसरी बोल्ने मौका दिनुभयो, मेरो कुरा राख्ने पनि मौका दिनुभयो, त्यसको लागि पनि म यहाँ सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
हस्, thank you sir.
हस्, नमस्ते।